आज हामीहरूले यो हाम्रो घर छाएको ढुङ्गा फाल्नेवाला छौँ। किन फाल्नेवाला छौँ भनेर म तपाईँहरूलाई एकैछिनमा भन्नेवाला नै छु। So hello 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 guys, welcome back to my mini vlog। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। र आज हामीले यो फाल्दैछौँ ढुङ्गाको छानो। यो ढुङ्गाको छानो फालेर चाहिँ हामीले यसमा टिना लगाउनेवाला छौँ होइन। यो ढुङ्गाको छानो चाहिँ यसरी निकाल्दैछौँ हामीले। अनि यो चाहिँ हामी निकालेर अनि टिना लगाउनेवाला छौँ। यता हजुरबाले अनि दाइले चाहिँ भाँच्दै हुनुहुन्छ ढुङ्गा। अनि हामीले चाहिँ यताबाट निकाल्दैछौँ, निकालेर यता पुऱ्याउँदैछौँ कुनातिर है। अनि यो चाहिँ निकालेर यहाँ मुनि चाहिँ ढुङ्गा मुनि चाहिँ ट्याक्क माटो हुँदो रहेछ। अनि त्यो माटो पनि निकाल्नेवाला छौँ हामीले। यता हेर्नु न कति धेरै भइसकेको छ ढुङ्गाहरू पाजेर, यो छाएको ढुङ्गाहरू होइन। अनि छेउको पाखो भ्याइसकेर चाहिँ हामी कुनातिरको पाखोमा आएको थियौँ होइन। अब कुनातिरको पाखो पनि लगभग लगभग सकिनै आँटिसक्यो क्या होइन। यस्तो यस्तो ढुङ्गाहरू कति थियो क्या यहाँभित्र, यहाँ माथि चाहिँ कति ढुङ्गाहरू थियो। सो लगभग दाइले चाहिँ यता फटाफट निकाल्दै हुनुहुन्छ। अनि चाहिँ यो हामी चाहिँ सकेर यो माटो पनि फाल्नेवाला छौँ। यो माटो जति देखिरहेको छ नि यो पनि सबै देख्न सक्नुहुन्छ। ढुङ्गा निकालिसकेपछि यस्तो देखियो हाम्रो घर। साथसाथ देख्न सक्नुहुन्छ भ्यू, आजको भ्यू चाहिँ बब्बाल देखिरहेको छ। र यो माटो पनि हामीले अब फाल्नेवाला छौँ होइन। ढुङ्गा निकालिसक्यौँ त, अब यो माटो पनि फाल्नुपर्ने हुन्छ हामीले। र अनि यो माटो फाल्दैछौँ हामीले चाहिँ। अनि माटो मुनि चाहिँ देख्न सक्नुहुन्छ फल्याक पनि बिछ्याएको छ। हामी चाहिँ छेउतिरको पाखाबाट सुरु गर्दैछौँ माटो फाल्न पनि। अनि कुनैतिर पाखा त्यत्तिकै छ। सब माटो फालिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो घर यस्तो देखिरहेको छ। त्यहाँ राखेको दारहरू पनि निकाल्यौँ। दारहरू निकालिसकेपछि हाम्रो घर चाहिँ यस्तो देखिएको छ। र यसमा चाहिँ माथिबाट हामीले त्यो तिरपाल लाग्नेवाला छौँ, किनभने राति पानी परिहाल्यो भने अप्ठ्यारो हुन्छ नि त। त्यही भएर चाहिँ तिरपाल पनि राख्यौँ। र आजको हाम्रो काम सकियो।